सायदै योचोटि हेर्ने हो भने हाम्रो काठमाडौँलाई यसरी एउटा बेहुली जस्तै सिँगार पटार गरिएर राखिएको छ। नेपाललाई बेहुली बनाउनु थियो भने यति लामो समय अगाडि पनि थियो होला, तर बेहुली कसैले बनाउन सकेनन्। अहिले 2-3 दिनको लागि मात्रै सिँगार पटार कोरीबाटी मेकअप गराएर फेरि त्यो मेकअप पानीले सलक्क लाएर पखाल्यो भनेपछि फेरि त्यस्तै हो। जति क्रिम दले पनि कालो खाप्छ उस्तै भने जस्तै हुन्छ। हेर्नुहोस् है, फुल यसरी रोपिएको छ कि यसरी रोपिएको छ कि साँच्चीकै आम्मामा काठमाडौँ त यति राम्रो भएछ कि जस्तो पनि लाग्छ। तिनकुने पार्कको भित्रपट्टि कस्तो छ त त्यो पनि तपाईँलाई जिज्ञासा लाग्यो होला। ल हेर्नुहोस्, अब त्यति बाहिर सजाइसकेपछि थोरै रूपमा यता भित्र पनि सजाइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला।
मान्छे बस्यो यसै अलिकति नाङ्ला पसल थापेर बस्यो भने त्यसलाई समाउन सक्छ नगरपालिकाले, यसलाई सुरक्षा दिनु पर्दैन।
जिनपिङ यहाँ हुनुहुन्छ तबसम्म मात्रै यो राम्रोसँग डेकोरेट गरियो। अब यसपछि यहाँ आएर पानी कसले हाल्ने? अब हामीले तपाईँलाई देखाउँछौँ भित्री भाग। तिनकुने पार्कको बाहिरी भाग त तपाईँले राम्रोसँग हेर्नुभयो, कति राम्रो चिरिच्याट्ट देखेको छ। तिनकुनेमा यो पहाड कहाँबाट आयो भनेर सोच्नुभयो होला तपाईँले। यो तिनकुनेमा पहाड कहाँबाट आएको होइन कि यो नक्कली पहाड हो। सी जिनपिङ आइसकेपछि मात्रै हामीले नेपालको राम्रो रूप हेर्न पाउने कि अरू बेला पनि हामीले राम्रो रूप हेर्न पाउने? जे छ जस्तो छ, हाम्रो नेपाल सुन्दर छ, हाम्रो नेपाललाई सिँगारी राख्नु पर्दैन। यो चाहिँदो भन्दा बढीको मेकअप गरेर नेपाल आमाको एउटा रूपलाई नै बदल्न त खोजिएको छैन। हरियो घाँसको हेर्नुहोस्, यहाँ चेपाहरू काटेर लिएर आउनुभएको छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हाम्रो देश नेपाल अरूको देखासेखीको पछाडि धेरै लागिरहन्छ। सायदै योचोटि हेर्ने हो भने हाम्रो काठमाडौँलाई यसरी एउटा बेहुली जस्तै सिँगार पटार गरिएर राखिएको छ। के थाहा त्यो बेहुलाको लागि हो कि? नेपाललाई बेहुली बनाउनु थियो भने यति लामो समय अगाडि पनि थियो होला, तर बेहुली कसैले बनाउन सकेनन्। अहिले 2-3 दिनको लागि मात्रै सिँगार पटार कोरीबाटी मेकअप गराएर फेरि त्यो मेकअप पानीले सलक्क लाएर पखाल्यो भनेपछि फेरि त्यस्तै हो। जति क्रिम दले पनि कालो खाप्छ उस्तै भने जस्तै हुन्छ। हेर्नुहोस् है, म यतिखेर कहाँ छु? तिनकुनेमा छु। या त हाम्रो देश राम्रो हुनलाई सदैव अहिले यतिखेरको तपाईँले हेर्नु भएको छ भने ऊ हेर्नुहोस्, त्यहीँ हेर्नुहोस् है, गाडी चलिराखेछ। गाडी के भइराखेछ? सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ भनेर काठमाडौँलाई यसरी सिँगार पटार गरिँदैछ कि जो कि अहिलेसम्म हामीले देखेका पनि थिएनौँ। दिनरात गाडी लागिरहेका छन्, धुलो उडाइरहेका छन्, धुलो सफा गरिरहेका छन्। यति भन्दा तपाईँ यदि तिनकुने आउनुभएको छ भने एउटा कुरा याद गर्नुहोला, मेरो साइडमा क्यामराम्यानलाई म देखाउन चाहन्छु, यो देखाइदिनु होला। तिनकुनेमा यो पहाड कहाँबाट आयो भनेर सोच्नुभयो होला तपाईँले। यो तिनकुनेमा पहाड कहाँबाट आएको होइन कि यो नक्कली पहाड हो। यो नक्कली पहाड भित्रको माटो खनेर उठाएर भित्रको फोहोर देखाउन देखिन्छ कि भनेर छोप्नको लागि यसरी पहाड बनाउनु भएको छ। अनि यो हरियो घाँसको हेर्नुहोस्, यहाँ चेपाहरू काटेर लिएर आउनुभएको छ। अब यो चेपालाई लगाएर त्यहाँ लगाउने हरियो देखिन्छ। अनि हेर्नु मजाले मजाले फुल यसरी रोपिएको छ कि यसरी रोपिएको छ कि साँच्चीकै आम्मामा काठमाडौँ त यति राम्रो भएछ कि जस्तो पनि लाग्छ। यहाँ विभिन्न कुराले सजाइँदैछ। कतिपय कुराहरू तपाईँले याद गर्नु भएको छ कि छैन, काठमाडौँमा सायद अहिले यतिखेर हुनुहुन्न पनि होला। सी जिनपिङ आइसकेपछि मात्रै हामीले नेपालको राम्रो रूप हेर्न पाउने कि अरू बेला पनि हामीले राम्रो रूप हेर्न पाउने? अहिले यति राम्रो बनाइएको छ यो नक्कली पार्क भनेर भनिराखेको छौँ। यो नक्कली पार्क नै हो, असली चाहिँ हुँदै होइन। खै त अहिलेसम्म यहाँ कसैले फुल रोप्ने प्रयास गर्यो, अहिलेसम्म यहाँ कसैले गार्डन बनाउने प्रयास गर्यो, तर गरेन। अहिले गर्दैछ त के काम? चिनको प्रधानमन्त्री सी जिनपिङ आइसक्दाखेरि भोलि पर्सि आउँदै हुनुहुन्छ उहाँ, त्यसको लागि यहाँ एउटा पार्क निर्माण भएको छ।
जुन तपाईँले हेर्नु भएको छ, यस्तो राम्रोसँग डेकोरेट गरिएको छ कि यो माटो खनेर यता माथि फालेर अनि त्यसमा हरियो दुबोको घाँस लगाएर अनि फुल शुद्ध रोपिएको छ। आहा, मेरो देश नेपाल कति राम्रो। सदाबहार कोही पनि नआउँदा यसरी नै सिँगारेर राख्न पाइदिएको भए बल्ल हाम्रो नेपाल आमाले सुख पाउँथिन् कि। कतिन्जेल हाम्रो नेपाल आमालाई बिना मेकअपसँग राख्ने के? हुन त नेपाल आमा मेकअप नगर्दा पनि त्यत्तिकै सुन्दर छिन्, तर पनि यो चाहिँदो भन्दा बढीको मेकअप गरेर नेपाल आमाको एउटा रूपलाई नै बदल्न त खोजिएको छैन। तपाईँले हेर्नु भएको छ नि, यहाँबाट उहीँसम्म हेर्नुहोस्, यति मजाले फुल रोपिएको छ कि सायद काठमाडौँमा पहिलोचोटि देख्नुभयो होला। यति राम्रो ठाउँ, यस्तो राम्रो गजबको ठाउँ, तर यसलाई यसरी दुई दिनको लागि सिँगार्नुभन्दा सदाबहारको लागि यसरी सिँगारिदिएको भए कति राम्रो हुन्थ्यो होला। हाम्रो नेपाल आमा पनि गर्वका साथ भन्थिन्, वाह मेरा सपुतहरू, बल्ल तिमीहरूले मेरो सुन्दरताको बचाएर राख्यो, मेरो सुन्दरताको महान इज्जतलाई बचाएका छौ भनेर कति खुसी हुन्थिन् होला। तर धेरै दिन त यो खुसी टिक्न सक्दैन, किनकि अब यो लगाउने मात्रै यो दुई दिनसम्म मात्रै, जबसम्म चिनको सी जिनपिङ यहाँ हुनुहुन्छ तबसम्म मात्रै यो राम्रोसँग डेकोरेट गरियो। अब यसपछि यहाँ आएर पानी कसले हाल्ने, यिनलाई मलजल कसले गर्ने, यहाँ सुरक्षा कसले दिने? अहिले त यो फुलहरू उकाइदिनुहुन्छ अथवा बोर्डहरू फ्ल्यास बोर्डहरू च्यातिदिनुहुन्छ भनेर सुरक्षाकर्मीहरू निकै रूपमा खटिनु भएको छ। तर सधैँभरि त उहाँ खटिन सक्नुहुन्न, फेरि हालत त्यही हो, आयो आयो फलानु के गयो भनेर भन्थे, हो त्यस्तै भएको छ। मजाले हेर्नुहोस्, एकदमै रमाइलोसँग गरिराख्नु भएको छ काम पनि, दुनियाँ रमाइलो छ यहाँ। यताउता फुल बगैँचा गार्डन लगाएर हाम्रो यो तिनकुने पार्कलाई नक्कली पार्क बनाएर यति सुन्दरतापूर्वक सजाउनु भएको छ कि हामीले यिनको बयान गरेर पनि सक्दैनौँ। सायद पुण्य गौतमको भाषा सापटी लिएर भन्दाखेरि के भन्छु भने, हजार शेष नाग भएका देवताहरू आएर पनि यो तिनकुने पार्कको वर्णन गर्न सक्दैनन् भने म एउटा जाबो मान्छेले के सकुला भने जस्तै भएको छ। तपाईँले बुझ्नु भएको छ नि मैले भन्न खोजेको के हो। सधैँभरि हामीले यसरी सिँगारेर राख्न सक्यौँ भनेपछि अनि बल्ल पो मेरो देश सुन्दर हुन्छ, अनि बल्ल पो हामी सुन्दरताको देशमा बस्ने मान्छे भनेर गनिन्छौँ। तर के गर्ने, दुई दिनको आउँछ खोला आउँछ सम्म बगाउँछ, लास्टमा बस्ने ती बालुवा भने जस्तै भएको छ। हुन्छ या हुन्न त्यो पनि हेर्न बाँकी छ। बाँकी कुरा अहिले म अलिकति थोरै जोड्छु, अहिले भिडियो हेर्दै राख्नु होला। म एकैछिन यहाँ स्थानीय हुनुहुन्छ, यहीँ वरिपरि बसिराख्नु भएको छ। पार्कको सायद मनोरम दृश्य देखेर चाहिँ उहाँलाई यहाँ बस्न बाध्य बनायो कि अथवा अरू अरू कामले बस्नु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
भन्नुहोस्। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो केशव पौडेल।
यो तिनकुनेको पार्क चाहिँ कस्तो लाग्यो हजुरलाई?
तिनकुनेको पार्क ठिक छ। नेपालमा सधैँभरि यस्तै र सबै ठाउँमा यस्तै हुनुपर्छ, सधैँ यस्तै हुनु।
सधैँ यस्तै हुनुपर्छ। अब मैले भन्न खोजेको अघि मैले पनि भने, जस्तै अहिले यो माटो फालेर यो पहाड बनाएर विभिन्न हरियाली फुलहरू लगाउनु भएको छ, यो फुल कति दिनको लागि होला जस्तो लाग्छ हजुरलाई?
यो त राष्ट्रपति आएर गएपछि यो फेरि सकिन्छ।
सकियो। अब यहाँ अहिले पो सबैले सुरक्षा दिइराख्नु भएको छ होइन। अब राष्ट्रपति आएर गइसकेपछि चाहिँ फेरि यो फुलमा मल कसले हाल्ने, कसले मल हाल्ने, कसले पानी हाल्ने, अनि त यो सुकेर जान्छ।
तर यो यसो यो के हो भनेदेखि हामीले यो चाहिँ जुन नगरपालिका छ नि, महानगरपालिका, महानगरपालिकाको दायित्व हो कि यो संरक्षण उसले गर्नै पर्छ, गर्नुपर्छ।
हजुर हजुर, संरक्षण गर्नै पर्छ हो, खर्च
किनभने यत्रो खर्च गरेर यत्रो लागत गरेपछि, लगानी गरेपछि दुई दिन देखाउटीको लागि होइन, सधैँभरिको लागि खर्च। अब यसलाई पानी हाल्ने, सुरक्षा दिने, दुनियाँ बाटा कोही मान्छे बस्यो यसै अलिकति नाङ्ला पसल थापेर बस्यो भने त्यसलाई समाउन सक्छ नगरपालिकाले, यसलाई सुरक्षा दिनु पर्दैन।
हो सक्दैन। सही कुरो गर्नु तपाईँले।
त्यसले गर्दाखेरि यो सुरक्षा दिनुपर्छ, पानी
बाटोमा आफ्नो पेट पाल्नको लागि एउटा नाङ्लोमा पसल थापेर लान्छ भने नगरपालिका आएर उठाएर लग्छ भनेपछि नगरपालिकाको यो पनि एउटा दायित्व रहन्छ कि आफ्नो सम्पदालाई संरक्षण गरेर राख्नुपर्छ।
उठाएर लान्छ, दायित्व राख्नु
तर हाम्रो यहाँ नियम त्यस्तो छैन, फेरि बुझ्नु भएकै होला,
खै त्यो छैन, तर हुनुपर्छ। हाम्रो चाहिँ अब यो राम्रो सधैँभरि यस्तै हुनुपर्छ, हरियाली एकदम राम्रो, खुसी लागेको छ।
हुनुपर्छ। खुसी लागेको छ हजुरको खुसीसँगै हामीलाई पनि खुसी लागेको छ।
हस् हस्, धन्यवाद।
धन्यवाद हजुर। यहाँ खटिराख्नु भएको छ सुरक्षाकर्मी, उहाँलाई पनि थोरै कुराकानी जोड्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मनिष पराजुली।
मनिष पराजुली। ड्युटी अहिले हजुरको यहाँ छ
हजुर, अहिले लेटेस्ट करेन्ट टाइममा छ।
लेटेस्ट? कति दिनसम्म सर यहाँ ड्युटी
यस्तो हाम्रो आजदेखि लगभग आजदेखि सुरु भएको छ हाम्रो सेक्युरिटी प्लानको हिसाबले।
सुरु भएको?
त्यसपछि अब 25 गते आउने कुरा चाहिँ हामीले अहिलेसम्म बुझ्न मात्रै आएको छ।
साउन आउँदैन भनेर कि।
हजुर,
हाम्रो जहाँसम्म लाग्छ राष्ट्रपतिज्यू चाहिँ यहाँबाट घर फर्किन्जेलसम्म हाम्रो ड्युटीहरू यसरी नै डेभलपमेन्ट हुन्छ।
अहिले के को लागि ड्युटी बसिराख्नु भयो? यहाँ कसैले फुलहरू निकालिदिन्छ कि भनेर हो कि अन्य कुराहरू केही पनि छ?
एक हिसाबले हामी अब अग्रिम सेक्युरिटी प्लानको हिसाबले पनि हो। यो एरियामा चाहिँ हामी यहाँ मात्रै होइन कि हाम्रो भिरमा हजुरले देख्नु भएको छ होला, हरेक ठाउँमा ड्युटी डेभलपमेन्ट भइरहेछ। एक त यो अब जुन यो पार्कहरू यसलाई पनि केही संरक्षण अथवा सुरक्षा दिने हिसाबले पनि राजनीतिक पार्टी।
अलिकति अब यस्तो पार्कहरू बनाइरहेको छ, यसलाई चुँडिदिएला पनि फुल्ला पनि, त्योभन्दा पनि विशेष त हामीले सुरक्षाको हिसाबले नै।
सुरक्षाको हिसाबले। अब म तपाईँलाई एउटा सुरक्षाकर्मीको हिसाबले यो प्रश्न गर्दिनँ कि तपाईँलाई आम सर्वसाधारणको हिसाबले एउटा प्रश्न गर्छु, कस्तो लाग्यो तपाईँलाई तिनकुने पार्क?
यस्तो पहिला देखेको र अहिले देखेको ठ्याक्कै फरक छ नै।
यो सदाबार रहन्छ कि जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
योभन्दा अगाडि नि विदेशी पाहुनाहरू आउँदाखेरि केही यो ठाउँलाई अलिकति फरक चाहिँ बनाएको देखिन्थ्यो। पहिला पहिला बारहरू राखेको देखिन्थ्यो, त्यतिखेर पर्मानेन्ट पछि झिक्नुभयो उहाँहरूले।
अच्छा,
तर यो अहिले हेर्दाखेरि जहाँसम्म लाग्छ लङ लास्टिङ हुन्छ कि जस्तो लाग्छ।
लङ लास्टिङ हुन्छ कि जस्तो लाग्छ। सदैव यस्तै भइदिएको भए कति सुन्दर देखिन्थ्यो होला हाम्रो नेपाल भन्नु त। कोही हामीले हाम्रो सुन्दर नेपाललाई हेर्नको लागि कोही विदेशी पाहुना नेपाल आउनै पर्ने या त ठुलो व्यक्ति आइसकेपछि मात्रै हाम्रो सुन्दरतालाई अझै पनि बढाइ चढाइ गरेर हेर्न पाउँछ, नभए त त्यही यो खोक्लो खोलभित्र जति के भन्छ अरे कपास जले पनि बाहिरबाट देखिने त्यही खोक्लो भित्रको कपास देखिन्न भने जस्तै होइन त सर?
एकदमै त्यो 100% त्योभन्दा पनि अब हामीले यस्ता घटनाहरूलाई चाहिँ जे होस् रेगुलारिटी दियो भने अझ राम्रो हो।
अझै राम्रो हुन्छ।
अब यही प्रोसेसहरूलाई चाहिँ तपाईँ हामी जोसुकै व्यक्तिले पनि, चाहे उच्च ओहदामा होस् चाहे नर्मल सर्वसाधारण होस्, सबैले चाहिँ यसलाई यति गरिसकेपछि सर्वसाधारणले पनि बुझिदिनु पऱ्यो, यसलाई चाहिँ यतिकै राख्दा राम्रो हुँदो रहेछ भन्ने कुराहरू बुझिदिनु भयो। कोही आएर चुन्ने यसलाई बिगार्ने भन्ने कामहरू नगर्दा राम्रो।
एकदम यो भत्काउने कुरा गरिरहँदा हिजो कता कता फ्लेक्स बोर्डहरू पनि च्यातिएर कतिजनालाई पक्राउ पनि गरियो भन्ने कुरा छ, यो कुरा चाहिँ अलिकति केही भन्न सक्नुहुन्छ?
हजुर, यसमा एक्ज्याक्ट भन्नुभन्दा पनि अब कतिपय त्यस्ता नेचरका पनि हुन्छ। हुन त सेक्युरिटीको हिसाबले भ्यालीभित्र जुन कुनै पनि त्रुटि नहोस् भनेर सेक्युरिटी डेभलपमेन्ट त भएको छ, ड्युटीहरू छ, तर पनि कतै कुनै त्यस्ता व्यक्तिहरू छन् उच्छृङ्खल जो राम्रा कुरालाई पनि बिगार्नेतर्फ लाग्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ आँखा कान छलेर सेक्युरिटीहरूलाई चाहिँ घटना सुनिएको पनि छ।
हुन्छ, दुईजना कति तिनजना पक्राउ पनि पर्नुभयो भन्ने सुनेको छु।
त्यो पक्राउ एक्ज्याक्ट त मलाई थाहा भएन
एकदमै हस्, धेरै धेरै धन्यवाद। तपाईँले सुरक्षा गरिराख्नु भएको छ, सुरक्षा यो पनि गरिदिनु होला कि यो सदैव होस् भन्ने पनि एउटा भावना अगाडि बढाएर तपाईँले सक्नुहुन्छ।
एकदम,
हामी सबैले चाहेपछि नसक्ने कुरो केही पनि छैन होइन।
केही पनि छैन।
अब आजको दिन तपाईँको यहाँ ड्युटी परेको छ, आज सुरक्षा दिने, भोलि बिहान ड्युटी सकिसकेपछि फेरि यहाँको वास्ता नगरिदिनु होला कि यसो आउँदाखेरि के कस्तो छ, मैले सुरक्षा दिएको ठाउँको फुलहरू कतिको फुलेछन् कतिको फक्राएछन् मैले त्यो पनि याद गरिदिनु होला है।
अनि एकदम एक्ज्याक्ट गरिन्छ त्यो त। हेर्नुहोस्, हामी हर समय यो जुनसुकै कुरालाई पनि हामीले पोजिटिभ सोचेर नै गरिरहेको हुन्छौँ।
हस्, thank you so much. अब हामीले तपाईँलाई देखाउँछौँ भित्री भाग, तिनकुने पार्कको बाहिरी भाग त तपाईँले राम्रोसँग हेर्नुभयो, कति राम्रो चिरिच्याट्ट देखेको छ, हरियो लाएर दुबो ल्याएर लगाउनु भएको छ, फुलहरू रङ्गी चङ्गी फुलहरू पनि राख्नु भएको छ। र तिनकुने पार्कको भित्रपट्टि कस्तो छ त त्यो पनि तपाईँलाई जिज्ञासा लाग्यो होला। ल हेर्नुहोस्, अब त्यति बाहिर सजाइसकेपछि थोरै रूपमा यता भित्र पनि सजाइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला। अब ल नि यस्तो लगाइएको छ, यतातिर उतातिर कति हरियाली रङ्गी चङ्गी छ भने यतातिर खर्लाङ र खुद्लुङ छ। अब यसमा अलिकति एक दिन काठमाडौँमा पानी आउनुपर्छ, पानी आएर सर्लक्क बगाएर लगेन छ भने मलाई भन्नु होला। यदि भएन छ भनेपछि ल यदि जति बाहिर गरिसक्नु भएको थियो त्यति बाहिरतिर अलिकति थोरै यति मात्रामा गरिदिएको भए पनि धेरै राम्रो हाम्रो तिनकुने पार्क देखिन्थ्यो। यो भिडियो तपाईँले जति सक्नुहुन्छ जति हेऱ्यो त्यति रमाइलो लाग्छ। हेर्नुहोस्, एक हिसाबले रमाइलो किन लाग्छ, किनकि काठमाडौँको तिनकुने पार्कलाई यति राम्रो बनाइएछ भन्ने हिसाबले रमाइलो लाग्छ। तर केही दिनपछिको यसको वास्तविकता हामी पनि लिएर आउँछौँ। केही दिन पानी पर्न दिनुहोस्, फेरि हामी आउँछौँ र हेर्छौँ। अथवा जब सि जिनपिङ नेपाल भ्रमण गरेर गइसकेपछि फेरि यहाँको हालत कस्तो भयो त्यो पनि हामीले तपाईँलाई देखाउँछौँ। फलोअप रिपोर्ट हेर्नुको लागि मजाले ढुक्क भएर बस्नुहोला। जे छ जस्तो छ, हाम्रो नेपाल सुन्दर छ, हाम्रो नेपाललाई सिँगारी राख्नु पर्दैन। फाल्तुको पैसाले हालेर क्रिम पाउडर लगाएर हाम्रो नेपाल आमा त्यति राम्री देखिन्दैनन् जतिको नेचुरल रूपमा हाम्रो नेपाल आमा एकदमै राम्री र उत्कृष्ट छिन्। कसैले पनि हाम्रो नेपाल आमालाई टप्न सक्दैन। सुन्दरताको कायम सदैव रहन्छ र केही दिनको क्रिम पाउडरले हाम्रो नेपाल आमा जति सजाए पनि सजिन्नन्। क्षणिकभरको लागि सजाउनुभन्दा बरु जस्तो छिन् त्यस्तैमा ठिक छ। हामीले स्वीकारिसकेका छौँ र हामीले स्वीकार्नु पनि पर्छ। हाम्री नेपाल आमा जति गुण गाए पनि कम छैनन्, तर नेपाल आमाको नामलाई लिएर कसैले पनि सानोतिनो कुरालाई लिएर छेक्न र छोप्न खोज्छ भनेपछि हामीलाई त्यो असह्य हुन्छ कि छोप्न कोसिस गरिसकेपछि सदाबार त्यस्तै हिसाबले छोप्न खोज्नु पर्यो होइन भनेपछि यो विभिन्न कुरालाई लिएर अलिकति पैसा खर्च गरेर एकैछिन क्षणिकभरको लागि राम्री देखाउनको लागि यहाँ दुःख कसैले नगर्दा हुन्छ। बाँकी फलोअप रिपोर्टमा हेर्न नबिर्सिनुहोला।